श्रावस्तीको राजाद्वारा चाहिँ उहाँलाई बिन्ती चढाउनु भयो, हजुरलाई चाहिँ यस्तो यस्तो खालको चाहिँ कुराहरू चाहिँ आएको छ है। किनभने तपाईँ एउटा तथागत भगवान बुद्ध, सबैले भगवान बुद्धलाई मात्रै मान्ने हैन, अरू अरू पण्डितहरूलाई त नमान्ने भयो नि त। ओहो, भगवान बुद्ध बाहेक त कोही पनि छैन रहेछ। राजाले पनि भगवान बुद्धलाई नै मान्ने हैन, राजा प्रसेनजितले पनि भगवान बुद्धलाई नै मान्ने, मगधको बिम्बिसारले पनि भगवान बुद्धलाई नै मान्ने हैन, तपाईँको वैशालीको राजाहरूले तपाईँको लिच्छवी राजाहरूले पनि तपाईँको भगवान बुद्धलाई नै मान्ने। सबैजनाले, सबै ठुल्ठुलो व्यक्तित्वहरूले चाहिँ, विशिष्ट व्यक्तित्वहरूले चाहिँ भगवान बुद्धलाई मात्रै मान्न थालेपछि हामी पण्डितहरूको, हामी गुरुहरूको त केही पनि अर्थ रहेन हैन। सबै श्रेय चाहिँ कसले पायो त भन्दाखेरि भगवान बुद्धले पाउने भयो। त्यो भइसकेपछि यदि तपाईँले चाहिँ साँच्चै नै तथागत भगवान बुद्ध तपाईँले चाहिँ श्रेय सबै तपाईँले लाने हो, मान सम्मान तपाईँले मात्र लाने हो भने तपाईँ र हामी बिचमा चाहिँ के फरक राख्नु पर्यो त भन्दाखेरि मान सम्मान सबै तपाईँले मात्रै पाउने हो भने हामी त ठुल्ठुलो पण्डित हो नि त। तपाईँको मुतेक त्यम्पा ढुक भन्छ हैन, मुतेकको त्यम्पा ढुक भन्दाखेरि महान महान सम्प्रदायको महान महान गुरुहरू बिचमा पनि बिचल्ली भयो, खलबली भयो नि त। किन भन्दाखेरि सबैले मान सम्मान तपाईँलाई मात्रै दिने, हामी पनि त गुरु हो नि, हाम्रो पनि मान सम्मान हुनु पर्यो, हाम्रो पनि कदर हुनु पर्यो। उसो भयो भने हामीमा यस्तो खालको शक्ति छ, यस्तो खालको क्षमता छ कि हामी आकाशमा उड्न सक्छौँ हैन, कि हामी जमिनमा घुस्न सक्छौँ, कि हामीले आकाशमा चाहिँ यस्तो खालको पानी पराउन सक्छौँ हामीसँग हैन। जस्तो कि हामीले आकाशमा चाहिँ तपाईँको लागिरहेको सूर्यलाई पनि हामीले त्यसलाई पनि तपाईँको हामीले अन्धकार बनाउन सक्छौँ। यस्तो खालको क्षमता चाहिँ प्रदर्शन हामीसँग छ। यदि तपाईँसँग छ भने तपाईँले देखाउनुहोस्, तपाईँसँग छैन भने किन तपाईँ मान सम्मान मात्रै गरेर बस्नुहुन्छ, मान सम्मान मात्रै लिएर बस्नुहुन्छ भन्ने खालको कुरा भइसकेपछि शास्त्र भगवान बुद्धद्वारा चाहिँ छुटुल धुइछेन भनेर भन्छ हामीले, रिद्धि सिद्धि प्रतिहार दिवस भनेर भन्छ। त्यो छुटुल धुचेको तिथि चाहिँ तपाईँको एक हप्तासम्म चल्यो भन्ने कुरा पनि गर्छ छेउको हिसाबले भन्छ। त्यो चाहिँ कहाँ हो त भन्दाखेरि अस्ति हामीले श्रावस्तीमा दर्शन गर्दै गर्ने क्रममा चाहिँ छुटुल धुचेनमा चाहिँ हामीले छुटुल छुतेन चाहिँ हामीले चाहिँ रीति सिद्धि प्रतिहार्य महाचैत्य भनेर चाहिँ हामीले अस्ति श्रावस्तीमा दर्शन गऱ्यौँ हैन। हो, श्रावस्तीमा चाहिँ शास्त्र भगवान बुद्ध उपस्थित भएको अथवा रहनु भएको बेलामा चाहिँ यहाँबाट निग्रोध तपाईँको राजा शुद्धोधनद्वारा आफ्नो दरबारबाट चाहिँ व्यक्तिहरूलाई पठाउनु भयो। किन भन्दाखेरि तथागत भगवान बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नु भएर तपाईँको छोरा चाहिँ एकदमै राम्रो भएको रहेछ हैन, तपाईँको छोरा चाहिँ एकदम राम्रो रहेछ, किनभने तपाईँको छोराले जस्तो दुची पञ्च अमृतको वाणी चाहिँ कसैले पनि प्राप्त नगरेको रहेछ भनेर चाहिँ तपाईँको श्रावस्तीको राजा प्रसेनजितले चाहिँ प्रशंसा गरेर चाहिँ पत्र लेखेर चाहिँ पठाउनु भएको रहेछ कपिलवस्तुको हाम्रो यहाँको तपाईँको राजा शुद्धोधनलाई। अनि राजा शुद्धोधनले त आफ्नो छोराले ज्ञान प्राप्त गरेको भनेको त सुनेको छ, तर पनि आफ्नो छोराको प्रशंसा गरेको त सुनेको छैन नि त हैन। त्यसरी पत्र पठाउनु भएको सुनेपछि थाहा पाएपछि चाहिँ यहाँबाट राजा शुद्धोधनले चाहिँ ओहो साँच्चै नै हो रहेछ, मेरो छोरा सिद्धार्थ गौतम बुद्धले लानामिबी घोफङ थोप्सी गरेको रहेछ हो भने चाहिँ साँच्चै नै मेरो छोराले त्यस्तो खालको धर्मको देशना र प्रवचन दिने रहेछ भन्ने चाल पाइसकेपछि एकजना यहाँबाट चाहिँ कसलाई पठायो त सेनापतिलाई पठायो है श्रावस्तीमा। श्रावस्ती भनेको त तपाईँको कति करिब करिब गाडीमा हिँड्यो भने हाम्रो 6 घन्टा लगभग लगभग हुँदो रहेछ होइन। त्यो बेलामा त अब हिँड्दाखेरिमा अब कति समय लाग्छ, करिब करिब एक हप्ता जस्तो होला सायद होइन त्यो बेलाको, किनभने अहिलेको समयमा चाहिँ मान्छे हिँड्न नसक्ला, त्यो बेला चाहिँ करिब करिब एक हप्ता जतिको कुरा होला होइन हिँड्दाखेरि चाहिँ। त्यसरी अनि त्यहाँबाट एकजना पठाउनु भयो यहाँबाट सिद्धार्थ गौतम बुद्धको तपाईँको अब छोरा त अब प्रवचन सुन्नु पर्यो, छोराको लागि पत्र पठाउनु पर्यो, अब छोरालाई त घर फिर्ताको निमित्त बोलाउनु पर्यो नि त होइन। त्यसरी पठाउँदाखेरि चाहिँ पहिलो पठाउनु भयो, फर्केरै आएन होइन। तपाईँको हाम्रो यहाँको लुम्बिनी कपिलवस्तुको हाम्रो राजा शुद्धोधनले पहिलो पठाउनु भयो, पत्र पठाउनु, मान्छेसँगै पत्र पठाउनु भयो, फर्केर आएन। दोस्रो पठाउनु भयो, फर्केर आएन। तेस्रो पठाउनु भयो, फर्केर आएन। चौथो पटक पठाउनु भयो, फर्केर। किन भन्दाखेरि सबै जति पनि तपाईँको तथागत भगवान बुद्धको लागि पत्र लिएर जानुभएको थियो, तथागत भगवान बुद्धको लागि चिठी लिएर जानुभएको थियो, त्यो व्यक्तिहरू के भयो त भन्दाखेरि सबैजना भिक्षु बने के हैन।
सबैजना भिक्षु बन्यो, सबैजना भिक्षु बनेपछि त अनि कसरी फर्केर आउने त हैन? फर्केर आउने कुरै छैन नि। त्यही कारणले गर्दाखेरि साँच्चै नै अन्तिममा चाहिँ कसले पठायो त भन्दाखेरि शास्त्र भगवान बुद्धको दर्शनको निमित्त सातौं पटक पठाउँदाखेरि चाहिँ उहाँले तथागत भगवान बुद्धले राजा शुद्धोधनको निमन्त्रणलाई स्वीकार्नु भएर चाहिँ राजा शुद्धोधनको निम्तलाई अनुरोधलाई स्वीकार्नु भएर तथागत भगवान बुद्ध चाहिँ लुम्बिनीको उद्यानमा अथवा यो जग्गा ठाउँमा चाहिँ पाल्ने चाहिँ घोषणा गर्नुभयो श्रावस्तीबाट। अनि श्रावस्तीबाट चाहिँ कहाँ पाल्नु भयो त भन्दाखेरि सिधै आउनु हुँदाखेरि चाहिँ जुन अघि हामीले दर्शन गर्यौँ निग्रोध राम भन्ने तीर्थस्थल, त्यसलाई चाहिँ कुदान भनेर भन्छ है, कुदान भनेर भन्छ। हो, हामी अघि तिलौराकोट दर्शन पश्चात निग्रोधराममा आउनुको कारण किन भन्दाखेरि नेपालमा तथागत भगवान बुद्धद्वारा आफ्नो पिता राजा शुद्धोधनको सबैभन्दा पहिला भेट गर्नुभएको तीर्थस्थल भएको हुनाले चाहिँ त्यो तीर्थस्थल चाहिँ अति पवित्र छ भनेर भन्छ नेपालमा है। हाम्रो यो लुम्बिनीको एरियामा यो भित्र चाहिँ सबैभन्दा तीर्थस्थल चाहिँ अनि त्यो चाहिँ सर्वश्रेष्ठ हो भनेर भन्छ। अनि त्यहाँ चाहिँ एउटा के छ त भन्दाखेरि चाहिँ राहुल चैत्य भनेको छ। राहुल चैत्य भनेको चाहिँ राजा शुद्धोधनको छोरा चाहिँ को सर्व अर्थ सिद्धार्थ। सर्व अर्थ सिद्धार्थले बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भए पश्चात तथागत भगवान बुद्ध बन्नुभयो। तथागत भगवान बुद्ध र राजा शुद्धोधनको सबैभन्दा पहिला भेटघाट हुने ठाउँ त्यो। त्यहाँ भेटघाट भइसकेपछि राजा शुद्धोधनले आफ्नो छोरालाई भेटे, सर्व अर्थ सिद्धार्थ तथागत भगवान बुद्धले आफ्नो छोरालाई भेटे र आफ्नो छोरालाई भेटिसकेपछि आफ्नो छोरा पनि त्यहाँ चाहिँ तपाईँको गृहस्थी जीवन त्याग गरेर चाहिँ तपाईँको भिक्षुको जीवन ग्रहण गरेको हो भनेर भन्छ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो निग्रोधराम भनेको। अनि भगवान बुद्धले सम्पूर्ण शाक्य वंशका सम्पूर्ण व्यक्तित्वहरूलाई राजा शुद्धोधन लगायत धेरैलाई चाहिँ सबैभन्दा पहिला धर्मको उपदेश, धर्मको देशना सुनाउने तीर्थस्थल भएको हुनाले चाहिँ निग्रोधराम है, निग्रोधराम अथवा जुन अघिले हामी कुदान भन्ने ठाउँ छ त्यो चाहिँ एकदम अति पवित्र हो भनेर भन्छ। अनि मैले के भन्यो भन्दाखेरि चाहिँ अस्ति हामी कुशीनगरमा पुग्यौँ। कुशीनगरमा पुग्दाखेरि चाहिँ भगवान बुद्ध परिनिर्वाण पश्चात भगवान बुद्धको अन्त्येष्टि गर्नुभयो हैन, भगवान बुद्धलाई जलाउनु भयो। भगवान बुद्धलाई जलाउनु भइसके पश्चात भगवान बुद्धको अन्त्येष्टि पश्चात के भयो त भन्दाखेरि भगवान बुद्धको अस्तु धातु चाहिँ 8 जनालाई बाँड्यो भनेर भन्छ हैन। 8वटा राजाहरूलाई बाँड्यो अथवा 8वटा देशमा बाँड्यो अथवा 8 जना राजालाई बाँड्यो भनेर भन्छ। भन्दाखेरि चाहिँ अब अनि हामीले चाहिँ मलाई चाहिँ पहिला के थियो भन्दाखेरि भगवान बुद्धको अस्तु धातु चाहिँ हाम्रो रामग्राममा मात्रै छ भनेको पढेको अथवा सुनेको थिएँ हैन। तर मलाई अहिले यो पटकमा चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यो बेलामा नेपाल भनेको देशको नाम नभए तापनि, नाम नरहेको पनि नरहे तापनि तर लुम्बिनी उद्यान हैन। अब लुम्बिनी चाहिँ तपाईँको एउटा के भन्छ अहिले हाम्रो चाहिँ तपाईँ गणराज्य भनेको जस्तो चाहिँ रहेछ नि त, राज्य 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 प्रान्त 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 होला नि त पहिला चाहिँ हैन। तर अहिले चाहिँ के भइदियो भन्दाखेरि आएर चाहिँ यो चाहिँ नेपाल हो भनेर चाहिँ एउटा कम्पाउन्डभित्र त्यो भइदियो हैन। र पहिला त्यस्तो थिएन होला सायद, र पनि अहिले चाहिँ बुझ्दाखेरि के आयो त भन्दाखेरि 8वटा अस्तु धातु मध्येमा 2वटा अस्तु धातु चाहिँ नेपालमा आएको रहेछ भन्यो। एउटा अस्तु धातु चाहिँ कहाँ आएको रहेछ भन्दाखेरि छेउको हिसाबले चाहिँ निग्रोध भन्दाखेरि चाहिँ निग्रोध राम भन्ने तीर्थस्थलमा चाहिँ अस्तु धातु आइपुगेको रहेछ एउटा है। अघि हामी दोस्रो दर्शन गरेको ठाउँमा चाहिँ अस्तु धातु आइपुगेको रहेछ, यो एउटा भयो। एउटा चाहिँ रामग्राममा आइपुगेको रहेछ है। अब हामी भोलि बिहान पुग्छौँ रामग्राममा है। मैले अस्ति नै भने रामग्राममा चाहिँ अस्तु धातु रहेछ। त्यो अस्तु धातु लिनको लागि चाहिँ तपाईँको राजा अशोका सँगै राजा अशोकको सेनाहरू पनि आउनुभएको रहेछ है। नेपालमा राजा अशोक कतिचोटि आयो त्यो त मलाई थाहा भएन है, तर काठमाडौँमा ललितपुरमा राजा अशोकले बनाउनु भएको चैत्य छ है। ललितपुरमा तपाईँको पुलचोकमा एउटा छ, अनि तपाईँको उता शङ्खमूलमा एउटा छ, अनि उता ग्वार्कोमा एउटा छ। जम्मा गरेर अनि तपाईँको 5वटा चैत्य चाहिँ राजा अशोका स्वयं आफैले निर्माण गर्नुभएको छ है। त्यो भयो।
अनि सँगसँगै एउटा के छ भन्दा चाबाहिल भनेको चाहिँ चनमती विहार भनेर भन्छ। त्यो चाहिँ चाबाहिल भनेको चाहिँ हाम्रो लामा भाषाबाट चाहिँ साला धोला भन्छ। साला धोला भने चाहिँ जमिन बाँकी बसेको, माटो बाँकी बसेको, ढुङ्गा बाँकी बसेको, बौद्ध र स्वयम्भू बनाउँदाखेरि कि स्वयम्भू बनाउँदाखेरि बौद्ध र स्वयम्भूको जुन कुनै पनि भए पनि बाँकी भएको सामग्रीले चाहिँ चाबेलको स्तूप निर्माण गरेको हो भनेर भन्छ। टिबेटनहरूले चाहिँ सालहकबा दोल्हा सालहक धोला भनेर भन्छ है। तर नेवार समुदायको व्यक्तित्वहरूले चाहिँ के भन्छ, चनमती विहार भन्छ। चनमती विहार भने चाहिँ के हो भने चनमती भने चाहिँ हाम्रो राजा अशोकाको बहिनीको नाम हो भनेर भन्छ है। त्यो भएको हुनाले चाहिँ चनमती विहार भन्छ। अहिले त्यो चाबा हिल मात्रै होइन कि तपाईँको पशुपतिनाथ पनि चनमती विहारको जग्गा पर्छ अरे भन्छ है। तर अब मलाई डिटेल त थाहा छैन, र पनि त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले सुन्छौँ होइन, यथार्थ के हो त्यो मलाई थाहा भएन। र पनि राजा अशोक पाल्नु भएर अनि हाम्रो रामग्रामको त्यो अस्ति हामीले कुरा गरेँ, अस्तु धातु निकाल्न लाग्नु भएको अरे। अस्तु धातु निकाल्न लाग्दाखेरि चाहिँ भगवान बुद्धको रिङसेल भन्छ हामीले चाहिँ लामाहरूले चाहिँ, त्यो रिङसेल निकाल्न लाग्नु हुँदाखेरि चाहिँ त्यहाँको नाग देवता नागिनीहरू अथवा समुदायको व्यक्तित्वहरूले, विशिष्ट व्यक्तित्वहरूले चाहिँ के भन्नुभयो अरे भन्दा अनुरोध गर्दाखेरि चाहिँ यहाँको रिङसेल अस्तु धातु चाहिँ ननिकाल्नु होला। किन भन्दाखेरि यहाँको अस्तु धातुको कृपाले गर्दाखेरि नै हाम्रो यो समाज, हाम्रो यो गाउँ चाहिँ बसिरहेको छ, टेकिरहेको छ। यदि हजुरले चाहिँ अस्तु धातुलाई निकालेर लानुभयो भने हामी सबै यहाँबाट लोप भएर जान्छ, हामीले खाना खान पाउँदैनौँ, हामीले विभिन्न किसिमको दुःखहरू झेल्नुपर्छ, हामीले यो ठाउँ नै छोड्नुपर्छ, यो गाउँ नै छोड्नुपर्छ भनेर। तर मलाई अहिले आएर लाग्दैछ कि अहिले सिद्धार्थ गौतम बुद्ध जन्मेको कहाँ हो त? लुम्बिनीको उद्यानमा है, लुम्बिनीको उद्यानमा जहाँ हामी छौँ यहाँ जन्मेको हो भनेर भन्छ। तर यहाँदेखि त तपाईँको रामग्राम त निकै टाढा छ नि त, करिब करिब किलोमिटरको हिसाबले 45-50 किलोमिटर होला, यो अब 60 किलोमिटर पनि हुनसक्छ है, मलाई यति एक्ज्याक्ट थाहा चाहिँ छैन। त्यो हुँदाखेरि त्यतिको फरक रहेछ नि त, त्यतिको फरकमा एउटा एउटा गाउँ होला होइन। अब मलाई लागेको थियो अब 4-8वटा अस्तु धातु त ठुल्ठुलै राजालाई पुग्यो होला भनेर, तर सोच्दाखेरि त हाम्रो यो एरियाभित्रै पर्दो रहेछ नि त होइन। हो, त्यही कारणले गर्दाखेरि चाहिँ राजा अशोकले पनि त्यो अस्तु धातुलाई लिन आउनुभएको थियो रे भनेर कुनै सुनेको है मैले, त्यो हुँदा पनि पक्का हो पनि जस्तो लाग्यो एउटा कुरा। अनि त्यो सँगसँगै तपाईँको श्रावस्तीबाट भगवान बुद्ध पाल्नु भएको ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ नेपालमा श्रावस्तीबाट भगवान बुद्ध फेपसिसी गर्नुभएको ठाउँ चाहिँ कुदानमा हो भनेर भन्छ। अनि फेरि तपाईँको स्वयम्भू पुराणको अनुसार नेपालमा हामीले स्वयम्भू पुराण पढ्छौँ, स्वयम्भूको कथा पढ्छौँ, स्वयम्भूको जीवनी पढ्छौँ। स्वयम्भू पुराणको अनुसार चाहिँ के हो त भन्दाखेरि शास्त्र भगवान बुद्ध चाहिँ तपाईँको श्रावस्तीबाट चाहिँ उडेर है, उडेर भन्दाखेरि चाहिँ अब अहिले पहिलाको समयमा त त्यो पेछामा चाहिँ त्यसरी लेखिएको छ छेउमा चाहिँ होइन। नम्खामा भन्दाखेरि त अब जमिनमा त होइन, जमिनमा भए त सामा भन्थ्यो नि त, नम्खा भने आकाशबाट चाहिँ तपाईँको उडेर आउनुभएको थियो अरे। जस्तै कि अस्ति हामीले कुरा गऱ्यो नि, कैलाश पर्वतमा शिवजी शङ्कर भगवान विराजमान हुनु हुँदाखेरि चाहिँ शिवजीको दरबारमा कैलाशमा चाहिँ भगवान बुद्धको चेला डाचम्बाहरू भन्छ, हामीले अरहत भन्छ, डाचम्बाहरू चाहिँ भोजन ग्रहणको निमित्त चाहिँ उडेर आउनुहुन्थ्यो अरे कि त्यो बेला। तर अहिलेको लामाहरू के हो, उड्न त कि हिँड्न पनि सक्दैन, कोहीलाई टिभी, कोहीलाई सुगर, कोहीलाई मोटाएर है। पहिला पहिलाको ढाँचेमाहरू जस्तो उडेर हिँड्थ्यो अरे नि त, त्यस्तो खालको शक्ति हुनु पऱ्यो नि त होइन, त्यसरी उडेर आउनुहुन्थ्यो अरे। अब स्वयम्भूमा चाहिँ तपाईँको स्वयम्भू चैत्यको दर्शन गर्नको निमित्त चाहिँ भगवान बुद्ध के भन्नुभएको छ भन्दाखेरि चाहिँ श्रावस्तीबाट उडेर जानुभएको थियो अरे होइन। उडेर जानुभयो चाहिँ शास्त्र भगवान बुद्धले चाहिँ स्वयम्भू चैत्यको दर्शन गर्नुभएको थियो अरे। अनि त्यो त्यहाँदेखि चाहिँ उता पुगेर चाहिँ हामीले अहिले टौदह टौदह भन्छ नि, टौदह भने चाहिँ नागहरू बस्ने ठाउँ छ कि हाम्रो स्वयम्भू उता चौबारको छेउमा। अनि छेउमा चाहिँ के लेखेको छ भन्दाखेरि तथागत भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभन्दा अगाडि अर्को पहिलो जुनीमा चाहिँ टौदहमा आउनु भएर अथवा त्यही जुनीमा चाहिँ टौदहमा नागदहमा पाल्नु भएर चाहिँ स्नान गर्नुभएको थियो अरे कि नुहाउनु भएको थियो अरे। अब हामीले त त्यो कुरो थाहा हुँदैन, त्यहाँ पुगेर नुहाउनु भएर चाहिँ भगवान बुद्धले चाहिँ साँच्चै नै शील ग्रहण गर्दाखेरि चाहिँ ठिम्गे छुटिम क्योन्मे चाहिँ छुटिम नम्बर धाता लोसे मेपे छुटिम चाहिँ छुटिम फारो छिन्चोक्सो भने त्यस्तै खालको शीलको चाहिँ प्रतिज्ञा गर्नुभएको थियो अरे कि। त्यो प्रतिज्ञा गरेको कारणले गर्दाखेरि चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको हो भनेर भन्छ स्वयम्भू पुराणको अनुसार चाहिँ है। फेरि यो मैले कुनै पनि त्यो गरेको होइन, लेखेको कुरा चाहिँ स्वयम्भू पुराणमा चाहिँ त्यो लेखेको छ। त्यो प्रतिज्ञा गरेको कारणले म पनि बुद्ध भएको हो भनेर भन्नुहुन्छ। यदि तपाईँहरू, यदि हामी पनि बुद्ध हुन चाहन्न राख्नुहुन्छ भने चाहना राख्नुहुन्छ भने हामीले पनि तथागत भगवान बुद्धले जस्तै संकल्प गर्न सक्नुपर्छ, प्रतिज्ञा गर्न सक्नुपर्छ भनेर भन्नुहुन्छ। अनि अहिले हामीले के कुरा गर्यो त, तथागत भगवान बुद्ध चाहिँ लुम्बिनीमा पाल्नु भएको थियो भन्ने एउटा प्रसङ्ग आयो। दोस्रो प्रसङ्ग हामीले के जोड्यो त भन्दाखेरि चाहिँ स्वयम्भू पुराणसँग जोड्यो। श्रावस्तीबाट भगवान बुद्ध लगायत टाचोम्बा आराधहरू पनि स्वयं बुद्ध चैत्य दर्शनको लागि नेपालमा फेपसिसी गर्नुभएको रहेछ भनेर चाहिँ दुईटा प्रसङ्ग मैले जोड्यो है यसरी। अनि एउटा प्रसङ्ग फेरि अर्को के रहेछ त भन्दाखेरि श्रावस्तीमा तथागत भगवान बुद्ध चाहिँ 25 वर्ष यार नेपा भन्दाखेरि चाहिँ बर्खावास गर्नु हुँदाखेरि नै शास्त्र भगवान बुद्ध चाहिँ नमो बुद्ध पनि पुग्नु भएको रहेछ भनेर भन्नुहुन्छ है। नमो बुद्ध पनि फेपसिसी गर्नुभएको रहेछ भनेर छेउको हिसाबले है श्रावस्तीसँग चाहिँ टच भएको जीवनीहरू नेपालमा त्यस्तो खालको चाहिँ मैले चाहिँ 2 अथवा 3 वटासम्म चाहिँ मैले पढ्न पाएँ हैन। त्यो अब कति यथार्थ हो कति यथार्थ होइन भन्ने कुरो त मैले त्यो त गर्न सक्दैन, जे भएको कुरा फ्याक्ट त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई गरेँ। र अहिले हामी कहाँ छौँ भन्दाखेरि लुम्बिनीको उद्यानमा छ। लुम्बिनीको उद्यानमा चाहिँ हामी किन सर्वार्थ सिद्धार्थको जन्मस्थल भएको हुनाले चाहिँ हामी यहाँ आइपुगेको हो भनेर भन्छ है। सिद्धार्थको जन्मस्थल भएको, सिद्धार्थको जन्मस्थल चाहिँ यहाँ कसरी भयो त? दरबार त यहाँ होइन हैन। दरबारमा त अघि हामी गए तिलौरो कोटमा, तिलौरो कोटबाट चाहिँ अब सिद्धार्थ गौतम बुद्धको मामा घर चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ देवदह हैन। अब पहिला हामी त उता गएको थियो हैन, देवदह त उता पर्छ जस्तो लाग्थ्यो। अब त्यो कस्तो गरी अब त्यो बेलाको बाटो कस्तो होला हैन, जस्तो कि अब नेपालबाट तिब्बतबाट नेपाल, नेपालबाट चाहिँ तपाईँको वैशाली पुग्थ्यो अरे पहिला तपाईँको आजभन्दा 2400-2500 वर्ष अगाडि हैन। पारवाहन सम्झौता भन्छ हाम्रो हैन, व्यवसाय गर्ने हैन। अहिले पनि हाम्रो तिब्बतमा चाहिँ नेवा समुदायको व्यक्तित्वहरू धेरै छन् भन्छ नि त। किन भन्दाखेरि तिब्बतबाट मान्छे नेपालमा आउनुभयो, नेपालबाट मान्छे वैशालीमा आउनुभयो, वैशालीको मान्छे नेपालमा पुग्यो, अनि नेपालमा के भयो भने लिच्छवी काल व्यवस्थापन भयो भनेर भन्छ नि त हैन। लिच्छवी राजा, लिच्छवी पाल, लिच्छवी पाल भन्दा अब हामीलाई त थाहा थिएन है लिच्छवी भनेको के हो भने। लिच्छवी भनेको चाहिँ सबैभन्दा स्टार्टिङ भएको ठाउँ चाहिँ वैशालीमा रहेछ नि त हैन। वैशाली भनेको थाहा पाउनुभयो? अस्ति हामी पुगेन है, त्यो हो त्यो वैशाली, त्यहाँबाट चाहिँ विकास भएको रहेछ नि त है। अनि त्यो चाहिँ एउटा बाटो रहेछ नि त, तिब्बतबाट नेपाल फेप्सिसी गर्ने, नेपालबाट चाहिँ इन्डिया आउँदाखेरि चाहिँ वैशाली सबैभन्दा ठुलो, अहिलेको दिल्ली भनेको जस्तो होइन, त्यस्तो रहेछ नि त। अनि व्यावसायिकमा पनि हिसाबले हेर्दाखेरि पनि। र अहिले चाहिँ तपाईँको सिद्धार्थ गौतम बुद्ध चाहिँ यहाँ जन्मिनुको कारण किन भन्दाखेरि तपाईँको आमा माया देवीले चाहिँ मामा घर जान मन लाग्यो, इच्छा भएको कारणले आयो। आउँदा आउँदै बाटोमा चाहिँ यहाँ लुम्बिनीको उद्यानमा आइपुग्दाखेरि चाहिँ सिद्धार्थ गौतमको चाहिँ जन्म भएको हो भनेर भन्छ है। कहाँ जान लाग्नु भएको थियो अरे भन्दाखेरि मामा घरमा जान लाग्नु भएको थियो अरे भन्छ। अब छुइको हिसाबले हो भने मामा घर पनि अलग्गै राज्य पर्दो रहेछ नि त। मामाको घर अलग्गै राज्य, रामग्राम अलग्गै राज्य, कुदान अलग्गै राज्य होइन। लुम्बिनीको यो त उद्यान मात्रै रहेछ नि त होइन, लुम्बिनी भने तपाईँको। अनि कपिलवस्तु भनेको चाहिँ तपाईँको एउटा मुनिको नामबाट बसेको अरे भन्ने पनि व्याख्या गर्छन्। कपिल मुनिको नामबाट बसेकोले कपिलवस्तु भनेर भन्छ भनेर पनि भन्छन् होइन। तर हेऱ्यो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि अब हाम्रो त सिद्धार्थ गौतम बुद्धको चाहिँ बाबाको नाम राजा शुद्धोधन, राजा शुद्धोधनको बाबाको दाजुभाइ कति थियो अरे होइन। यो धेरै कुराहरू आउँछ कि। अनि कतिले भन्छ 5जना थियो अरे, कतिले भन्छ 3जना मात्रै थियो अरे भन्छ, दिदीबहिनी कतिजना थियो अरे भन्छ होइन। दिदीबहिनी चाहिँ 2जना हो कि 3जना थियो अरे भन्छ, कहिले भन्छ 4जना थियो अरे भन्छ होइन। यो धेरै कुराहरू चाहिँ यसमा छ, तर हामी त्यसमा लङमा नजाउँ। छोटकरी भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्धको जन्मस्थल चाहिँ लुम्बिनीमा हो भनेर भन्छ होइन। अनि अब हामीले लुम्बिनीमा जन्मस्थल भए तापनि सबै अवशेषहरू त, भग्न अवशेषहरू त यथार्थ छैन नि त अहिले होइन, प्रायः छैन, सबै लोप भइसकेको छ होइन, लोप भइसकेको छ। अब यहाँ बनायो भने चाहिँ के हो त भन्दाखेरि अब तपाईँको आधुनिक तरिकाले चाहिँ ढाँचामा ढाल्ने मात्रै हो होइन, अनि काल्पनिक हिसाबमा, तर तपाईँको यथार्थ त छैन। र पनि अहिले भन्छ यो तपाईँको तथा सिद्धार्थ गौतम बुद्ध जन्मिनु हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ जन्मिनु भयो, जन्मिनु हुँदाखेरि चाहिँ तपाईँको अनि यसरी ब्रह्म भगवान्ले ब्रह्म भगवान्ले कि इन्द्र ब्रह्म भगवान्ले होला सायद, यसरी थाप्न जाँदाखेरि चाहिँ अनि हातले नथाप्नु भन्नुभएछ अरे कि। किन भन्दाखेरि चाहिँ सिद्धार्थ गौतम बुद्ध थाप्न, सिद्धार्थ गौतम बुद्धको पञ्चतत्त्वले बनेको शरीर हो नि होइन। सिद्धार्थ गौतम बुद्धको शरीर थाम्न सक्ने क्यापासिटी तिम्रोमा छ भनेछ अरे के होइन। अब भर्खर जन्मेको नानी त कत्रो हुन्छ त होइन। अनि ब्रह्माले हो कि मैले त्यो चेस होइन एउटा हाम्रो प्रसङ्ग, तिमीले थाम्न सक्छ भन्दाखेरि तिमीले थाम्न सक्दैन भनेछ अरे कि। यसरी चाहिँ अम्लो देखाउनु भएको छ नि, नानी झिक्दिन छोकिन, म चाहिँ यो संसारको चाहिँ सर्वश्रेष्ठ सर्वोत्तम हो भनेर भन्नुभएको छ नि त होइन। तर त्यस्तो खालको व्यक्ति त तिमीले थाम्न सक्छ भनेर यसरी जाँदाखेरि चाहिँ नथाम्नु भन्नुभएको थियो अरे कि। अनि त्यहाँदेखि हतार हतार इन्द्र भगवान्ले कि कसले चाहिँ हाम्रो अहिले गोइजिनको कपडा भन्छ नि त होइन, गोइजिनको कपडा चाहिँ एकदम मलय हुन्छ अरे, मलिलो हुन्छ अरे, एकदमै तपाईँको नरम हुन्छ भन्छ नि त होइन। हतार हतार अनि त्यो हातमाथि चाहिँ त्यो राखिदिनु पऱ्यो। अनि तिमीले चाहिँ मेरो हातमा चाहिँ यो गोइजिनको कपडा किन राखेको भन्दाखेरि तिम्रो हातको चाहिँ दाग लाग्छ भनेर कि। सिद्धार्थको गौतमको शरीरमा चाहिँ तिम्रो हातको चाहिँ मैलो लाग्छ भनेर, अब तिम्रो हातको ढिप फोसी गर्छ भन्ने होला नि त होइन। त्यस्तो खालको प्रसङ्गहरू छ होइन। अब हामीले अब धेरै कुरा गर्दै गएपछि कथाहरू पनि धेरै लम्बिँदै जान्छ होइन। त्यस्तो भएको अरे। अनि त्यहाँदेखि टक्कै अनि ठ्याक्कै त्यो घुइजिनको कपडा गरेर लिने बित्तिकै सिद्धार्थ गौतम बुद्धले चाहिँ तपाईँको पाइलो टेक्नु भयो भन्छ है। अनि हामी गयौँ वैशालीमा, तपाईँको हामी वैशाली हुँदै राजगिरी हुँदै गयो। तपाईँको राजगिरीको राजा तपाईँको राजा बिम्बिसार भयो होइन। राजा बिम्बिसारको जन्म सिद्धार्थ गौतम बुद्धको सँगै हो भनेर भन्छ। राजा प्रसेनजितको जन्म सिद्धार्थ गौतम बुद्धको जन्मेको बेलै त्यही टाइम त्यही डेटमा जन्मेको भनेर भन्छ होइन। अनि तपाईँको बोध गएको बोधि वृक्ष त्यही टाइमिङ त्यही डेटमा जन्मेको हो भनेर भन्छ। यसमा धेरै प्रसङ्गहरू जोडेको हुन्छ र हामीले सबै कुरा थाहा हुँदैन। त्यो बेला तपाईँको कति सयवटा, 500वटा, कति सयवटा हात्ती जन्मेको रे, कति सयवटा के जन्मेको रे भन्ने कुरो थाहा, धेरै कुराहरू छन्। र पनि भगवान् बुद्ध चाहिँ हिँड्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ पाइलो टेक्दाखेरि चाहिँ पद्मकमलको फुल चाहिँ फक्रियो भनेर भन्छ होइन। पद्मकमलको फुल फक्रियो भन्छ। तर त्यही अनुसार तपाईँको बोध गयामा चाहिँ तपाईँको भगवान् बुद्धले तपाईँको नारायणजना नदीको तटमा चाहिँ 6 वर्षसम्म तपस्या गर्नुभयो। 6 वर्षसम्म तपस्या गर्नु भएपछि सुजाताले चाहिँ भगवान् बुद्धलाई खिर चढाउनु भयो नि त होइन। खिर चढाउनु भयो। खिर चढाउनु भइसकेपछि भगवान् बुद्धसँगै तपस्या गर्ने पञ्चवर्गीय मित्रहरू थियो, त्योहरू चाहिँ भगवान् बुद्धसँग रुष्ट भएर ए यसले त खाना खायो, यो त काम छैन रहेछ, अब योसँग सङ्गतै नगर्ने भनेर रिसाएर उहाँहरू 5जना कहाँ जानुभयो? बनारस जानुभयो नि त होइन। अनि सिद्धार्थ गौतम बुद्धले अनि स्नान गरेर खिर खुवाउनु खानुभयो। खिर ग्रहण गरिसकेपछि उहाँको चाहिँ जुन शरीरको जुन क्षमता छ वृद्धि भएर गयो। पहिलाको जस्तो थियो त्यस्तो खालको चाहिँ इनर्जी, पावर, त्यस्तो खालको शक्ति चाहिँ प्राप्त भयो। अनि त्यहाँदेखि हिँड्न सक्ने, डुल्न सक्ने भयो। अनि त्यहाँदेखि बोधगयातर्फ आउँदै गर्दाखेरि चाहिँ अनि उहाँले पाइलो टेक्ने ठाउँमा चाहिँ कमलको फुल फुलेको रे भन्ने चाहिँ छेउको हिसाबले पाइन्छ। त्यो कारण अस्ति मैले तपाईँहरूलाई ढुङ्गा देखाएको थिएँ नि बोधगयाको अगाडि हो, त्यो ढुङ्गा चाहिँ तपाईँको के हो त भन्दाखेरि भगवान् बुद्धले पाइलो टेकेको ठाउँमा चाहिँ तपाईँको त्यो फुल फक्रेको पद्मकमलको फुल चाहिँ तपाईँको सृष्टि भएको रे, जन्मेको रे अथवा उत्पन्न भएको थियो भन्ने कुराहरू आउँछ। अनि त्यो मात्रै नभएर भगवान् बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भइसके पश्चात 3 सप्ताहमा, तेस्रो सप्ताहमा अथवा तेस्रो हप्तामा चाहिँ भगवान् बुद्धले अदृश्य शक्तिहरू चाहिँ प्रदर्शन गर्नुभएको थियो अरे। त्यो अदृश्य शक्ति प्रदर्शन गर्नुभएको बेलामा आएको चिन्हहरू चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ भर्याङ, कुनै ठाउँमा चाहिँ भगवान् बुद्ध सुतेको जस्तो, कुनै ठाउँमा चाहिँ तपाईँको इन्द्रेणी लागेको जस्तो, त्यो चिन्हहरू चाहिँ त्यो हामीले पद्मकमलको फुलभन्दा पनि माथि तलमा सबैले फुल चढाएको थियो नि त, फुलहरूले चढाएको हो, त्यो ठाउँमा चाहिँ त्यस्तोहरूको चिन्ह देखाउनु भएको थियो अरे भन्ने कुरोहरू इत्यादि सबै कुरा। अनि पद्मकमलको फुल चाहिँ किन उत्पन्न भयो त भन्दाखेरि चाहिँ यहाँ भगवान् बुद्ध जन्म लिनु हुँदाखेरि पनि पद्मकमलको फुल चाहिँ के भएको थियो, उत्पन्न भएको थियो। त्यही अनुरूप त्यहाँ पनि त्यही लक्षण देखा परेको हो भन्ने कुरोहरू चाहिँ अनि विद्वानहरूले त्यसरी गर्नुहुन्छ। अनि त्यहाँदेखि चाहिँ सिद्धार्थ गौतम बुद्ध यहाँ जन्मिनु भयो। जन्मेर अब त्यो भनौँ न, अनि उहाँ सात पहिलो भन्छ होइन, स्याहारमा त्यति, फ्लोमा त्यति, नुपमा त्यति, झ्याङमा त्यति भनेर चाहिँ हाम्रो छेउतिर पनि त्यसरी हामीले व्याख्या गरेको र लेखिएको पनि हामीले त्यसरी पढ्न पाइन्छौँ होइन क्रमशः। अनि त्यहाँदेखि यहाँबाट नै तपाईँको अब राजा शुद्धोधनले चाहिँ मायादेवीलाई चाहिँ लगेर दरबारमा लगेर उ गरेर अनि त्यहाँदेखि नाम राख्नेदेखि लिएर ठुई गर्नेदेखि लिएर विभिन्न किसिमको कुराहरू अनि आउँछ है। जे होस्, भए पनि समग्रमा भन्नु पर्दाखेरि सर्वार्थ सिद्धार्थ भनेको नाम चाहिँ ज्योतिषीले राखेको। सर्व भनेको के हो भने सबै भयो, सिद्ध भनेको के हो धन्डुप भयो हैन। सर्व अर्थ सिद्धार्थ भन्दाखेरि चाहिँ धन्डुप भन्दाखेरि चाहिँ के भो धन्डुप भन्दाखेरि चाहिँ सर्वार्थ सिद्धार्थ हुने, सबै कुरो चाहिँ सिद्ध चाहिँ सिद्ध अर्थ हुने भनेर चाहिँ के भो धन्डुप भनेर भन्छ। अनि हामी मान्छेलाई पनि के भन्छ भन्दाखेरि के भो धन्डुप थुबर गिर्बाला गल्ती दिला फेम्बा मटुनमा छिदी याँदा चोर्बा कला ज्योरो भन्छ। अनि हामी मान्छेलाई पनि के भो धन्डुप हो भनेर भन्छ, हामी मान्छे पनि सर्वश्रेष्ठ हो भनेर भन्छ। अनि यस्तो खालको सर्वश्रेष्ठ मानवको जीवन प्राप्त गर्दाखेरि हैन, यस्तो खालको सर्वश्रेष्ठ मानवको देह प्राप्त गर्दाखेरि के भो धन्डुप थुबर गिर्बाला गल्ती दिला फेम्बा मटुमा यो जीवनमा चाहिँ यो जिन्दगीमा चाहिँ केही फाइदाजनक कामहरू गर्न सकेन भने छिदी याँदा झोरा काला गिरो भन्दाखेरि यस्तो खालको सर्वश्रेष्ठ मानवको देह चाहिँ यो जीवनभन्दा पछिको जुनीमा चाहिँ पाउन सक्दैन भनेर भन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी भगवान बुद्धको अनुयायी, भगवान बुद्धको देखाउनु भएको पञ्चमार्ग, पञ्चशील, भगवान बुद्धले दर्शाउनु भएको अष्टशीलको चाहिँ पालना गर्नुपर्छ भनेर चाहिँ यसरी छेउमा आउँछ है। म तपाईँहरूलाई धेरै व्याख्या गर्दिनँ, अलिकति सटिकमा मात्रै हो, जानकारी मात्रै लुम्बिनीमा यहाँ जन्मिनु भएको रे भनेर हैन। अब आजभन्दा पहिला चाहिँ यहाँ तपाईँको उहाँ अहिले अशोक स्तम्भ पनि छ। राजा अशोक लुम्बिनी पाल्नु भएर चाहिँ शास्त्र भगवान बुद्ध जन्मिनु भएको ठाउँ यो हो भनेर प्रमाणीकरण गर्नुभएको चाहिँ अशोक स्तम्भ यहाँ छ। अनि भित्र चाहिँ तपाईँको पहिला अनि भन्दाखेरि त भगवान बुद्धको चाहिँ जन्म भएको भन्छ हैन। अनि भगवान बुद्धको जन्म चाहिँ हामी स्वमानव जस्तो मानव साधारण व्यक्तित्व जस्तो जन्मेको हो त भनेर भन्दाखेरि चाहिँ होइन भनेर भन्छ। लो हेपा भन्दाखेरि चाहिँ यसरी जन्मेको हो भनेर भन्छ हैन।
दाहिने कान
दाहिने उसको काखबाट कि केबाट त्यसरी त्यसरी जन्मेको रे भनेर भन्नुहुन्छ हैन।
दाहिने कोख।
त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामी यस्तो खालको पवित्र तीर्थस्थलमा आइपुगेको छौँ। हामीले करिब करिब पनि हामीलाई लुम्बिनीको जति पनि तीर्थस्थलहरू छ राम्रो तरिकाले घुम्नको लागि, राम्रो तरिकाले बुझ्नुको लागि चाहिँ हामीलाई 5 दिन चाहिँ हामीलाई म्याक्सिमम हामीलाई 5 दिन चाहिन्छ है। अनि म त्यो भन्न चाहन्छु है तपाईँहरू सबैजनालाई। अनि आज हाम्रो तीर्थयात्राको कार्यक्रम यहीँ समापन भएको छ है। अनि तपाईँहरू सबैलाई त्यो गर्न चाहन्छु। अनि अब हाम्रो सबै कार्यक्रमहरू प्राय प्राय सकिएको हो। अनि बेलुका हामी खाना खाने बेलामा चाहिँ खाना खाएर चाहिँ अनि हामी आधा घन्टा अथवा 1 घन्टा जति चाहिँ साँच्चै हामी लुम्बिनीको विषयमा र हाम्रो याप्सी झ्यालुई धो त्यहाँ ठाउँको विषयमा चाहिँ प्रश्न चाहन्छु। हस्, धन्यवाद। लसो लसो हस् हस्।
लसो लसो लसो।